महान चाड दशैँमा घर घरमा विशेष परिकारहरू पाक्ने गर्छन् र तीमध्ये मासु पनि एउटा हो। मासुका विभिन्न परिकार मध्येमा भुटन पनि पर्ने गर्छ। भुटन भनेको मासुलाई ससाना टुक्रा पारेर मसला र तेलमा धेरै बेरसम्म भुटेर बनाइने एक प्रकारको सुक्खा परिकार हो। दशैँमा खाइने खसी र राँगाको मासुको भुटन जति स्वादिलो भयो पकाउन त्यति नै सजिलो हुने भएकाले यो परिकार अहिले हरेकको भान्साको रोजाइमा पर्ने गरेको छ। तर आज हामी तपाईहरूलाई यसको उत्तम विकल्प बडिया चिकेन अर्थात् स्थानीय कुखुराको भुटनको रेसिपी पस्कन गइरहेका छौँ। बडिया भन्नाले स्थानीय रूपमा पालिएको वा गाउँघरमा उपलब्ध हुने कुखुरालाई बुझाउँछ। यसको मासु अलिक कडा र स्वादिलो हुने भएकाले भुटन बनाउँदा स्वाद अझ मिठो हुन्छ। तर स्वादिलो भुटन बनाउने कसरी? आज हामीले तपाईहरूलाई काठमाडौँ अनामनगर स्थित होटल ग्लोकल डाइनिङमा लिएर आएका छौँ। यस वर्षको दशैँमा परिवारसँगै आफन्त र पाहुनालाई पनि स्वागत गर्नका लागि बडिया चिकेन भुटन एउटा नयाँ र स्वादिलो मेन्यु बन्न सक्छ। अब सुरु गरौँ यो रिपोर्ट।
नमस्ते, म ग्लोकल डाइनिङको सुसेफ बर्साद राई। आज चाहिँ म बडिया भुटुवा बनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ अब सब हाम्रो सुरुमा त अब त्यसको लागि चाहिँ जिरा धनियाँ, अब स्पेसल जिरा धनियाँको धुलो, बेसार, खुर्सानी धुलो होइन, अब जिन्जर गार्लिक पेस्ट, अनि अब स्पेसल बदियाको लागि बनाएको एउटा मसला हुन्छ, त्यो मसला हालेर म्यारिनेट गर्छौँ। त्यसपछि त्यसलाई चाहिँ हामी पकाउँछौँ। यो चाहिँ चिल्ली पाउडर हो, यो धनियाँको धुलो, जिराको धुलो, यसमा चाहिँ हाम्रो यो तोरीको तेल हो, अनि यो चाहिँ अदुवा लसुन पेस्ट, पछि यो चाहिँ स्पेसल बडियाको लागि बनाएको हामीले यो मसला चाहिँ है। अब टोमाटो, ल अब यस भयो, यति भएपछि अब हामी मिक्स गर्छौँ यसलाई। अब हामी पकाउनु सुरु गरिरहेको छौँ। अब यसमा चाहिँ अब चाहिने जति हामी तोरीको तेल फेरि एड गर्छौँ, तेजपत्ता अनि ल्वाङ सुकमेल एड गर्छौँ। अब यो ब्राउन भएपछि हामी चिकन एड गर्छौँ। अब चिकन एड गर्छौँ हामी। यसले चलाइदिउँ। हाम्रो अब भुटुवा चाहिँ रेडी भइसक्यो। हामीले अब भुटुवा चाहिँ रेडी भइसकेको छ। हामी चाहिँ अब भुटुवालाई यसरी यस्तो प्लेटको उसमा चाहिँ हामी सर्भ गर्छौँ। अब हाम्रो फाइनली भुटुवा पनि रेडी भइसक्यो। यसको लागि हामी चाहिँ माथिबाट हल्का अब धनियाँ सर्भ गरेर चाहिँ, टप गरेर चाहिँ हामी सर्भ गर्छौँ। बडिया भुटुवा चाहिँ रेडी भइसकेको छ सर्भिसको लागि। सो हामीले यसरी सर्भिस गर्छौँ।
दशैंको बेला परिवार र साथीभाइसँग भेटघाट, रमाइलो र मिठो खानाको विशेष महत्त्व हुन्छ। यस पावन अवसरमा रेस्टुरेन्टमा गएर थकाली सेटको मज्जा लिन नपाए पनि चिन्ता नगर्नुहोस्। अब तपाईँ आफ्नै घरमा सहजै थकाली सेट बनाएर दशैंको स्वादलाई दोब्बर बनाउन सक्नुहुन्छ। ताजा सामग्री र परम्परागत तरिकाले बनाइने यो थकाली सेटले तपाईँको दशैंको भोजलाई थप स्वादिष्ट र यादगार बनाउनेछ। आज हामी तपाईँलाई बढिया चिकनको साथमा थकाली सेट कसरी बनाउने र यसलाई थप स्वादिष्ट बनाउन कसरी सकिन्छ भनेर काठमाडौँ अनामनगर स्थित होटल ग्लोकल डाइनिङमा लिएर आएका छौँ। यहाँ हामी तपाईलाई थकाली सेट बनाउने सरल र स्वादिलो तरिका बताउँदैछौँ।
थकाली खाना सेटको लागि रेडी गर्न गइरहेको छौँ। अब यसमा चाहिँ हामी पानी एड गरेर त्यति
भुजिया
होइन
सिमी आलु
भयो, यति तिनवटा अर्को नि हाल्ने,
साग रेडी भयो, साग दाल
एउटा आलु थपौँ।
पापड खोइ।
वाइट। सो फाइनली गाइज हाम्रो बढिया थकाली सेट पनि रेडी भइसकेको छ र यो दशैँमा हजुरहरूले हाम्रो रेसिपी हेरेर घरमै बनाएर नि खान सक्नुहुन्छ र साथै हाम्रो यही अनामनगर स्टेट ग्लोकल डाइनिङ रेस्टुरेन्टमा आएर पनि टेस्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म छोइलाको लागि म्यारिनेट गर्न गइरहेको छु। अहिले चाहिँ म छोइलाको लागि म्यारिनेट गर्न गइरहेको छु। यसमा चाहिँ अब तोरीको तेल अनि अब बेसारको धुलो, धनियाँको धुलो, जिराको धुलो अनि हल्का जिन्जर गार्लिक पेस्ट हालेर चाहिँ म म्यारिनेट गर्छु। सुरुमा अब बेसारको धुलो हाल्दैछु। त्यसपछि अब सल्ट, धनियाँको धुलो, जिराको धुलो, अनि त्यसपछि यो चाहिँ अदुवा लसुनको पेस्ट, यो चाहिँ तोरीको तेल। अब यति हालेर अब यसलाई चाहिँ मजाले मोलिन्छ। फाइनली भयो। अब यसो अब 10-15 मिनटपछि चाहिँ हामी प्यानमा ग्रिल गर्छौँ। त्यसपछि
यो यार बहुत कन्फ्युजन मेनु छ यार।
र यसमा चाहिँ हामी अब फाइनली प्यान हिट भइसक्यो। यसमा चाहिँ मस्टर्ड ओइल हालेर हामी ग्रिल गर्छौँ। यसको लागि चाहिँ मैले अब अदुवा लसुन हालिदिएँ होइन। यसै हरियो हरियो लसुनको पात हो, धनियाँ, हरियो खुर्सानी, फाइनली थोरै हरियो खुर्सानी एड गरिदिएँ। अब यो चाहिँ हाम्रो रेडिमेड भन्दा नि अब हामीले यसलाई चाहिँ हामी अब पहिला टमाटर र रेड चिल्लीको पेस्ट हो यो चाहिँ हालिदिउँ है, भयो है। अब लगातार यसमा चाहिँ अब हामीले मेथी सेथी सबै पहिल्यै मेथीहरू झानेर पहिल्यै राखेको छ। यसमा चाहिँ थोरै हल्का म यो चाहिँ रोस्टेड मस्टर्ड ओइल हो होइन, यसलाई चाहिँ हल्का मैले एड गरिदिएँ यहाँ। ल भयो। अब यसमा म चिकन एड गर्छु है।
अब यसमा चाहिँ चिकन एड गरौँ है। ल, अब यसलाई चाहिँ म मोल्न गइरहेको छु। ल, रेडी भयो है यो चाहिँ। ल, हाम्रो यो बडिया चिकनको छोइला चाहिँ फाइनली रेडी भइसकेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।